दर्शकबिन, एकैछिन तपाईँले यो दृश्य हेर्नुहोस् त। सयौँजना जसले नेपालमा सलोन चलाएर बस्नु भएको छ ब्युटीको क्षेत्रमा, उहाँहरू यो ठाउँमा आएर के सिक्दै हुनुहुन्छ? आज यहाँ यी मान्छेहरू आउनुको कारण के हो थाहा छ? जुम ब्युटी एकाडेमीले Grand Premier Seminar with Expo 2025 आयोजना गरेको छ। यहाँ चाहिँ देशभरिका जसले सलोन चलाइराख्नु भएको छ, जसले ब्युटीको क्षेत्रमा केही गर्छु भनेर नेपालमै केही गरिराख्नु भएको छ, उहाँ दिदीबहिनीहरूलाई केही नयाँ सिपहरू अर्थात् नयाँ आइडियाहरू सेयर गर्नको लागि यो सेमिनार राखिएको छ। तपाईँलाई म एकैछिन यो सेमिनार भिजिट गराउने छु, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यति धेरै मान्छे नेपालको कुन कुन ठाउँबाट आएर यहाँ सिक्दै हुनुहुन्छ, थोरै बताइदिनु न।
नेपालको अब सम्पूर्ण भूभाग भन्नु पर्यो, यो तराई, हिमाल पहाड तराईका विभिन्न ठाउँमा रहिरहनु भएका, अब एउटा सलुन चलाइरहनु भएका, अब कति त 40 वर्षकै, कति 25 वर्षकै, कति 30 वर्षकै सलुन क्षेत्रमा लागेर अगाडि बढिरहनु भएका छन्। कति हालसालै यो क्षेत्रमा आउनेहरू पनि छन्, नयाँ पुस्ताहरू पनि। यसमा हरेक पुस्ता, हरेक उमेर समूहका हुनुहुन्छ। सो त्यो कुरामा हामी गर्व गर्छौँ। अब रह्यो फ्री सेमिनार किन गरिन्छ त, अहिले फ्रीमा त के पनि पाउँदैन।
हो,
एउटा सल्लाह, एउटा कसैलाई साथ सहयोग पनि दिनु पनि फ्रीको भनेको के पनि छैन अहिले। तर हामीले यो गर्नु भनेको एउटा ठुलो सोच विचार, एउटा ठुलो मन लिएर हो। यसमा पैसा भएर या नभएर भन्दा पनि हामीले अहिलेका यो ब्युटी सेक्टरमा लागि पर्नुभएका हरेक ब्युटिसियन्सहरूलाई हामी जुम त अब 23 वर्ष निरन्तर अपडेट गर्दै यो क्षेत्रको एउटा स्तरीय कसरी बनाउने, यो क्षेत्रलाई अझ देशमा मात्र होइन विश्वमा जहाँसम्म सकिन्छ कसरी चिनाउने, नेपाल पनि छ है एउटा यो कम्पिटेटिभ मार्केटमा नेपालले पनि आफ्नो अलग पहिचान भूमिका निर्वाह गरेर अगाडि बढिरहेको छ भन्ने कुरालाई पनि थाहा दिनको लागि र सम्पूर्ण ब्युटिसियनहरूलाई हामी कसरी अगाडि बढ्नुपर्छ, एउटै काममा निरन्तर लागि पर्दाखेरि डेफिनेटली हामी सफल हुन सक्छौँ, तर एउटै काममा पनि अपडेट चाहिन्छ, नयाँ टेक्निक्सको चाहिन्छ, हरेक विभिन्न ग्याजेट्सहरू भए, ग्याजेट्सहरू तपाईँहरूको जसरी मिडियामा ग्याजेट्सहरू अपडेट गर्नु पऱ्यो जस्तै हाम्रो ब्युटी सेक्टरमा पनि विभिन्न साधनहरू अपडेट गर्नुपर्छ। त्यो भनेको विभिन्न प्रडक्ट्सहरू भनौँ, विभिन्न टेक्निक्सहरू भनौँ, विभिन्न स्किल्सहरू अपडेट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि एउटा नयाँ अभियान भनौँ, आयाम भनौँ, त्यसको लागि नै यो हामीले अर्गनाइज गरेका हौँ।
अब मैले म्यामलाई सोध्न चाहेँ होइन, विशेष गरी नेपालमा आफ्नै क्षेत्रमा केही गरेको जो सेम क्षेत्रमा हुन्छ उहाँहरूलाई चाहिँ कसैले खासै सिकाउने अर्थात् तिनीहरूलाई अपग्रेड गराउने चाहना राख्नुहुन्न, कम्पिटिसन भन्छन्। तपाईँले चाहिँ यो निःशुल्क सिकाइराख्नु भएको छ, यसको बारेमा पनि थोरै बताइदिनु।
हजुर।
अनि यहाँ चाहिँ आज कतिजनाले सिक्दै हुनुहुन्छ यसको पनि थोरै बताइदिनु होला।
हजुर, अब मोस्टली त एउटै फिल्डमा बसेको चाहिँ कम्पिटिसनकै रूप भावनाले हेर्नुहुन्छ होइन। म चाहिँ कहिले पनि कम्पिटिसनको भावनाले हेर्दिनँ। हामी जुम ब्युटी एकाडेमीले जतिसुकै राम्रो गरे पनि यो सेक्टरै राम्रो नभएसम्म कहिले पनि माथि उठ्दैन होइन।
हो नि,
अनि त्यही भएको कारणले चाहिँ हामी चाहन्छौँ कि जसरी हामीले हरेक कुराहरूको स्किल, उपकरणदेखि लिएर अनि यो क्वालिटी प्रडक्टदेखि लिएर सबै कुराहरू हामीले अपडेट गर्दै हामीले एउटा इन्टरनेसनल लेभलको लागि हामीले एउटा एकदम मेहनत गर्दैछौँ, कसरत गर्दैछौँ सर म मिलेर होइन, प्लस हाम्रो जुमको टिम। त्यही एउटा कम्पिटिसन चाहिँ यदि सबै ब्युटिसियनहरूले गर्नुभयो भने नेपाली ब्युटिसियनको स्तर पनि माथि उक्सिन्छ। हामी किन बाहिर गएर सिक्ने, बाहिरको मान्छे चाहिँ नेपालमा आएर सिकोस् न भन्ने एउटा हाम्रो एकदम चाहना हो होइन। अनि किन भन्दाखेरि Nepal is a very beautiful country, Nepal एकदमै राम्रो कन्ट्री हो। त्यो सँगसँगै फेरि नेपालमा लिभिङ पनि सस्तो छ होइन। अनि यसरी चाहिँ हामीले अब सबैजना नेपालमा आएर सिक्नुभयो भने कस्टको हिसाबले उहाँले फी पनि कम तिर्दा पुग्यो, नेपाल देशलाई पनि इन्कम हुने भयो होइन। अनि नेपाललाई चाहिँ एउटा नेचुरली ब्युटिफुल भनेर चिनिन्छ, अनि सँगसँगै ब्युटीको पनि एउटा हब भनेर चिनाउने चाहिँ हाम्रो एकदम ठुलो इच्छा छ। त्यसको लागि चाहिँ हामीले नेपालकै ब्युटी सेक्टरलाई चाहिँ बेटर बनाऊँ र हरेक उमेर, म पनि एउटा महिला हो नि त होइन, हरेक महिलाहरू अगाडि बढेको हेर्न चाहन्छु।
हो नि।
किनकि यो फिल्डमा जुन टाइममा म आएँ, मलाई पनि अगाडि बढ्नको लागि धेरै कुरा गर्ने चाहना हुँदाहुँदै पनि मार्गदर्शन गर्ने मान्छेको कमी भएर चाहिँ धेरै पछाडि धकेल्ने फिल हुन्छ मलाई होइन। जसरी म पछाडि धकेलेँ त्यस्तो पछाडि धकेल्न नपरोस्। एभ्री महिलाहरूको जुन एउटा आफ्नो क्यापासिटी, आफ्नो एउटा ड्रिम अनुसारको चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामीले पनि एउटा हौसला दिन पाउँदाखेरि, सपोर्ट गर्न पाउँदाखेरि, उहाँको पाइलामा चाहिँ हामीले पनि उहाँहरूलाई चाहिँ साथ दिन पाउँदाखेरि हाम्रो लागि गर्वको कुरा हो होइन। त्यही भएर चाहिँ हामी सबै ब्युटिसियन्सहरू राम्रो होस्, नेपाली ब्युटी सेक्टर चाहिँ राम्रो होस् भन्ने हिसाबले नै यो आयोजना गरेको। र हाम्रो कम्पिटिसन होइन, जुम ब्युटी एकाडेमीको कम्पिटिसन चाहिँ कहिले पनि अरूसँग रहेन। जहिले पनि जुमको कम्पिटिसन भनेको हिजोको जुमले आजको जुमसँग कम्पिटिसन गर्यो र हिजोको भन्दा आज बेटर बनाउनको लागि र अब आजको जुमले चाहिँ फेरि कम्पिटिसन गरेर भोलि बेटर बनाउँछौँ होइन। हामी जहिले पनि आफैसँग कम्पिटिसन गर्छौँ।
ओके, कति राम्रो कुरा, आफ्नैसँग कम्पिटिसन भन्नुभयो। अनि यहाँ चाहिँ आज के के सिक्दै हुनुहुन्छ र कतिजना सहभागी हुनुहुन्छ यो पनि बताइदिनु न।
हजुर, आज चाहिँ 1000 एबोभै हाम्रो सहभागी हुनुहुन्छ र अझै सबैलाई इन्ट्री गर्ने हो भने त हाम्रो 5000 एबोभै पुग्नेवाला थियो होइन। अझ यो पनि कुनै पनि विज्ञापन बिना नै कलेक्ट भएको सबै ब्युटिसियनहरू हुनुहुन्छ। उहाँहरू सबैजना यति चाहना लिएर आउनुभयो कि आज चाहिँ जुमले फ्री सेमिनार दिँदै हुनुहुन्छ। जुमको एभ्री इभेन्ट एकदमै राम्रो हुन्छ। हामीले पनि सहभागिता जनाउनु पाउँदाखेरि हाम्रो लागि पनि राम्रो कुरा हो भनेर उहाँहरू आउनुभयो, धेरै नै राम्रो कुरा हो होइन। र आजको लागि चाहिँ हाम्रो नानोप्लास्टिया चाहिँ पहिला एकदमै भाइरल थियो 6 महिना अगाडि। ब्युटी सेक्टर भनेको एकदमै चेन्ज हुने पेसा हो होइन। अब नानोप्लास्टियाको पनि अझै पनि एडभान्स भर्जन आइसक्यो नानोप्लेक्स। नानोप्लेक्सलाई पनि नानोप्लेक्स कसरी गर्ने अनि कस्तो हेयरलाई राम्रो र कसरी हामीले चाहिँ हेयरमा अझै पनि राम्रो बिजनेस गर्न सक्छौँ, कसरी चाहिँ क्वालिटी प्रडक्टले चाहिँ अझै पनि राम्रो काम गर्न सक्छौँ भनेर चाहिँ हामीले नानोप्लेक्सको डेमो पनि राखेको छौँ। र साथसाथै ब्राइडल सिजन भनेको त जहिले पनि भइ नै रहेको हुन्छ नेपालमा होइन। मङ्सिर महिनादेखि असार महिनासम्म त बिहा नै बिहा हुन्छ। अहिले दसैँ आउँदैछ, दसैँमा पनि बिहे धेरै नै हुन्छ। त्यही भएर चाहिँ ब्युटिसियन दिदीबहिनीहरूले चाहिँ आफ्नो स्किलमा अझै पनि इन्हान्समेन्ट गरोस् भन्नको लागि हामीले इन्टेन्सिभ जुन जुमको सिग्नेचर मेकअप छ त्यो मेकअपको इन्टेन्सिभ डेमो पनि हुनेछ यहाँ, लाइभ डेमो। र सँगसँगै रसियन हेयर सबैले मन पराउने हाम्रो रसियन हेयर होइन, रसियन हेयरको पनि फुल्ली डेमो गर्ने चाहिँ प्लान गर्दैछौँ। र रसियन हेयर कुरा गर्नु पर्दाखेरि हाम्रो यहाँ पछाडि पनि हाम्रो धेरै डमीहरू छ होइन, म्यानिक्विनहरूमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट हेयरहरू बनाएको छौँ। हामी चाहन्छौँ कि ब्युटी सेक्टरमा चाहिँ धेरै कुराहरू गर्न सकिन्छ, त्यो कुरा चाहिँ हाम्रो सबै सम्पूर्ण ब्युटिसियन दिदीबहिनीहरूले चाहिँ फिल गर्नु भएर उहाँहरू पनि अगाडि बढ्नु भन्ने चाहिँ हाम्रो एउटा मात्रै लक्ष्य रहेको छ।
ओके, अघि सरले मलाई मेसेज पनि देखाउँदै हुनुहुन्थ्यो, यो हलमा अट्ने सम्भावना छैन, कतिजनाले त हामीले अर्कोचोटि गरौँला भनेर अहिले नआउनुहोस् पनि भन्नुभयो। अब उहाँहरूको लागि जो चाहिँ जुमको केही सिक्न भनेर यो क्लासमा आउन चाहनु भएको थियो, उहाँहरू आउनु भएको छैन, उहाँलाई नेक्स्ट अब अर्को प्रोग्राम के छ, जुमले के गर्दैछ त बताइदिनु न थोरै।
अब जुमको इभेन्ट भनेको वर्षमा त कम्तीमा 5वटा गनेरै भन्ने हो भने 5वटा, त्योभन्दा बेसी अब भइ नै रहेको हुन्छ। समयअनुसार, आवश्यकता अनुसार, माग अनुसार हामीले विभिन्न सेमिनार, विभिन्न वर्कसप, विभिन्न नयाँ मास्टर्सहरूबाट ट्रेनिङ अनि विभिन्न कम्पिटिसन इभेन्टहरू यो गरि नै रहेका हुन्छौँ। सम्भवतः नेपालमा सायद नेपालको परिवेशमा जुमै होला यसरी निरन्तर रूपमा अगाडि नयाँ कुराहरू, नयाँ टेक्निकहरूलाई नेपालमा लन्च गरिरहने यसरी विभिन्न सेमिनार मार्फत, विभिन्न वर्कसप मार्फत। अब बाँकी रह्यो जति पनि अब यहाँ आज सामेल हुन नसकेका बाँकी अरू ब्युटिसियनहरूको लागि फेरि अरू कुनै महिना, अरू कुनै समय, केही महिना पछाडि हामी समय अनुरूप हेरेर फेरि पनि अनाउन्स गर्नेछौँ। त्यसको लागि हामीले उहाँहरूलाई अपडेट गरिसकेका छौँ, भनिसकेका छौँ कि जुम ब्युटी एकाडेमीको अफिसियल अकाउन्ट फेसबुक, इन्स्टा, टिकटकहरूमा आफ्नो सबै डिटेल पठाइदिइराख्नुहोस्। हाम्रो टिमले ती सम्पूर्ण रेकर्ड राख्नुहुनेछ अनि जब हामी अनाउन्समेन्ट गर्छौँ त्यो कुरा उहाँहरूमा पुगेर उहाँहरू फेरि आउन सहभागी हुन सकिन्छ।
ओके, तपाईँहरूले गरेको काम एकदमै सराहनीय छ। जुम ब्युटीसँग जोडिएको जो फ्यामिली छ, जो अडियन्सहरू छ, उहाँहरूले तपाईँलाई स्पेसली thank you, धन्यवाद दिनुपर्छ। किनभने यस्तो काम जुन तपाईँले विदेशमा सिकेर नेपालमा ब्युटी क्षेत्रमा के गरिरहेका दिदीबहिनीहरूलाई चाहिँ निःशुल्क सिकाइराख्नु भएको छ। सबैजना अपग्रेड हुनुपर्छ, सबैजना दक्ष हुनुपर्छ भन्ने जुन सोच राख्नु भएको छ, यो सोचको सबैले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ होइन। यो हुँदाहुँदै पनि यो सेमिनारमा अहिले जतिजना आउनुभएको छ या आउनु पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ जुम ब्युटीसँग जोडिने तपाईँले भनिसक्नुभयो, फेसबुक पेजहरूसँग जोडिँदा हुन्छ भनिसक्नुभयो। यति ठुलो मन चाहिँ तपाईँहरूको कसरी आउँछ, थोरै दिदीबाट चाह्यो।
ओके, अब यसमा चाहिँ कस्तो भन्दाखेरि जसरी थोरै त मैले अगाडि पनि भनेको थिएँ होइन, उहाँहरू थुप्रैजना अब पहिला चाहिँ हामीले जति पनि इभेन्ट गर्थ्यौँ जुम ब्युटी एकाडेमीकै स्टुडेन्टहरूलाई गर्थ्यौँ र उहाँहरूले चाहिँ जुमको इभेन्टमा चाहिँ हामी पनि आउन पाए हुन्थ्यो भनेर चाहिँ जहिले पनि मेसेज गरिराख्नुहुन्थ्यो होइन। यो कुराले पनि हामीलाई क्लिक चाहिँ भइरहेको थियो कि होइन हामीले ब्युटिसियन यो क्षेत्रको लागि पनि केही गर्नुपर्छ भन्ने चाहिँ हामीलाई फिल नै भइरहेको थियो। अनि यो टाइममा चाहिँ के भयो भन्दाखेरि ओहो नेपालको ब्युटी अब जब बाहिर जान्छौँ नि, अनि बाहिर जाँदाखेरि चाहिँ हामी बाहिरको ब्युटी सेक्टर र नेपालको ब्युटी सेक्टर हामी कम्पेयर गर्छौँ क्या। कम्पेयर गर्दाखेरि धेरै फरक लाग्छ मलाई। अनि त्यो कारणले गर्दा हामीले चाहिँ के सल्लाह गऱ्यौँ भन्दाखेरि होइन एउटा हामीले काम गर्दै जाँदाखेरि जसरी हामीले पहिला साथ सपोर्ट खोज्दाखेरि नै पाएनौँ होइन, अब चाहिँ हाम्रो सोसियल रेस्पोन्सिबिलिटी बन्छ, हामीले चाहिँ ब्युटी सेक्टरलाई केही गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले फिल गऱ्यौँ होइन। अनि त्यही भएर अब फ्री सेमिनार गर्नु गाह्रो छ नि होइन, मान्छेले 20 जना 30 जनालाई मात्रै फ्रीमा गर्दाखेरि पनि कहाँ फ्रीमा गर्ने, अझै त भएकोमा पनि प्रफिट गर्ने चलन छ नेपालमा होइन। अनि हामी एउटा प्राइभेट कम्पनी अब आफ्नै सबै पैसा राखेर गर्न गाह्रो त गाह्रै कुरा हो, तर पनि केही कुराहरू राम्रो गर्यो भने चाहिँ हामीलाई पनि राम्रो आउँछ युनिभर्सबाट भन्ने कुरामा चाहिँ हामी एकदमै ट्रस्ट गर्छौँ होइन। हामी सम्पूर्णको लागि राम्रोको लागि सोचेर यो प्रोग्राम गरेको छौँ भनेपछि त हामीलाई सम्पूर्णबाट पनि त डेफिनेटली आउँछ होला रेस्पेक्टहरू होइन, कति कुराहरू, र नआए पनि युनिभर्समा चाहिँ पक्का पनि आउँछ भन्ने कुरा हामी विश्वास गर्छौँ।
ओके, मैले भेनालाई पनि यही सोधेँ, यत्रो प्रोग्राम गरिसकेपछि खास के पाउँदैछ? आत्मसन्तुष्टि। अब भनौँ न, जुम ब्युटी एकाडेमीबाट जो विद्यार्थीहरू सिकेर आफ्नै गरिराख्नु भएको छ, जो विदेशमा जानुभएको छ, म जुमको स्टुडेन्ट हो है, म जुमबाट सिकेर आएको है भन्दाखेरि अर्थात् यो प्रोग्राम गर्दाखेरि के चाहिँ पाउँदो रहेछ?
अब तपाईँले सुरुमै भन्नुभयो आत्मसन्तुष्टि नै हो एक खालको। अब मरेर लानु त केही छैन, अब त्यो भन्दैमा त फेरि भएभरका ठुल्ठुला धनाढ्य मान्छेहरूले पनि त ल मरेर लानु केही छैन भनेर सबै दान गर्ने कुरा पनि त आउँदैन, किन उसको आफ्नो कम्पनी चलाउनुपर्छ, उसको आफ्नो अफिसहरूको रनिङ अपरेटिङ खर्च चलाउनु पर्ने हुन्छ, उसको आफ्नो कति अब डेप्थहरू हुन्छ, ऋणहरू लिएर काम गरिरहेको हुन्छ, उसको कति अब अफिसेसहरू अनगिन्ती रूपमा चलिरहेको हुन्छ, त्यसलाई निरन्तरता दिनुपर्ने हुन्छ। तर त्यो बाहेक पनि एउटा आफ्नो आत्मसन्तुष्टिको लागि अनि नयाँ आयाम परिवर्तनको लागि पनि विभिन्न चरणमा, विभिन्न मोडमा विभिन्न ठुल्ठुला धनाढ्य व्यक्तिहरूले समाजसेवा गरेको देखिन्छ। त्यो समाजसेवाको रूप चाहिँ विभिन्न वेबाट हुनसक्छ, जस्तै अनाथाश्रममा गएर खाना खुवाउने या केही लत्ता कपडा या कतिलाई शिक्षा फ्रीमा एजुकेसन दिने, कति अब हेल्पलेसहरूलाई हेल्प गर्ने, सपोर्ट गर्ने त्यो हुन्छ भने जस्तै जुम ब्युटी एकाडेमीको हामी पनि एउटा यो आत्मसन्तुष्टि सँगसँगै एउटा आयाम परिवर्तनको लागि हो, जुन हामीले भर्खरै जुन म्यामले भन्नुभयो जस्तै आफ्नो टाइममा नपाएको एउटा साथ सपोर्ट, एउटा इच्छा शक्ति भएर पनि अगाडि बढ्न हिम्मत दिने मान्छेहरूको कमी, त्यो सबै कुरा देखिकन अब हाम्रो एउटा आफ्नो जिम्मेवारी दायित्व सोचेर नै चाहे जस्तोसुकै कठिन परिस्थितिमा पनि हामी सधैँको लागि त रहँदैनौँ नि त, हामी पनि जान्छौँ एक दिन। हामी के भन्छौँ भन्दाखेरि सिप भन्ने कुरा, ज्ञान भन्ने कुरा हस्तान्तरण गर्दै जानुपर्छ। आखिर कमाएको धन पनि त हस्तान्तरण गरेरै गइन्छ आफ्नो आउने आफ्नो पिँढी, आफ्नो नेक्स्ट पुस्तालाई भने जस्तै यो जति पनि धन सम्पत्ति, सिप, ज्ञान, विचार, बोली, व्यवहार, हर चिज, संस्कार, यो सब चिज भनेको आफूसँगको एउटा हिम्मत भइसकेपछि आफूले एउटा बेसिक निड्स, एउटा खाना लाउन पुगिसके पछाडिको बाँकी कुरालाई चाहिँ अब यसरी पनि एउटा समय एउटा आवश्यकता अनुसार विभिन्न हिसाबले योगदान पुर्याउन सकिन्छ समाज र देशको लागि भनेर गर्ने अनुसारकै एउटा यो हाम्रो जिम्मेवारी सोचेका छौँ।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुट्याएको केही कुरा र जुमको केही अपडेट छ भने थोरै बताइदिनु।
ओके, जुमको अपडेट भन्नाले अब हाम्रो चाहिँ मोस्ट अवेटेड भनेको चाहिँ सेप्टेम्बर 15-16 को एकदम ग्रान्ड इभेन्ट हो, जुन चाहिँ थाइल्यान्डसँग हामी मिलेर गर्दैछौँ। हामी चाहिँ को-अर्गनाइजरको रूपमा सबै म्यानेजमेन्ट पनि गर्दैछौँ र हामी एउटा एकदम we feel proud that कि हामी मिलेर यसरी इभेन्ट अर्गनाइज गर्न पाइरहेछौँ होइन। त्यो चाहिँ हाम्रो एउटा ड्रिम प्रोजेक्ट नै हो। हामी चाहिँ नेपाली ब्युटी सेक्टरलाई चेन्ज गर्ने क्रममा यो पनि एउटा चाहिँ अत्यावश्यक इभेन्टको रूपमा चाहिँ हामीले लिएको छौँ, किनकि नेलमा कुन लेभलको गर्न सकिन्छ, लासमा कुन लेभलको गर्न सकिन्छ, पिएमईमा कुन लेभल गर्न सकिन्छ, मेकअपै भनौँ, जति हेयरै भनौँ, धेरै कुराहरू धेरै गर्न सकिन्छ होइन। जस्तै फेसनमा कति धेरै कुरा भइरहेको हुन्छ, तर त्यो लेभलमा चाहिँ ब्युटीमा चाहिँ अझै पनि क्रिएटिभिटीको कमी भएको हो कि भन्ने फिल हुन्छ होइन। हो त्यसको लागि चाहिँ अझै पनि सम्पूर्ण ब्युटिसियन समाजको होइन, नेपाली समाजको चाहिँ आँखा उजागर गर्नको लागि पनि हामीले त्यो सेमिनार यो इभेन्ट गर्दैछौँ भने सँगसँगै नेपालमा पनि थुप्रै स्किल व्यक्तित्व हुनुहुन्छ, स्किल पर्सन हुनुहुन्छ, तर उहाँहरूले चाहिँ राइट प्लेटफर्म पाइराख्नु भएको छैन होइन। त्यसको लागि चाहिँ राइट प्लेटफर्म चाहिँ त्यो पनि हुनेछ। जब नेपालमा त्यो इन्टरनेसनल लेभलको इभेन्ट गरेर त्यहाँ चाहिँ उहाँहरू एउटा जित्नेसम्म हुनुहुन्छ या त भाग लिइसकेपछि कति कुराहरू थाहा हुन्छ, त्यसपछि चाहिँ उहाँहरूले चाहिँ अब बाहिर गएर पनि कम्पिटिसनमा भाग लिन सक्नेसम्म चाहिँ क्षमता विकास गर्नुहुन्छ भन्ने चाहिँ आशा राखेर हामीले यो इभेन्ट गर्न लागिरहेछौँ। र हामीले अर्को एउटा के गर्दैछौँ भन्दाखेरि डेफिनेटली यो चाहिँ हाम्रो बिग इभेन्ट नेपालकै फर्स्ट टाइम हो होइन। अनि त्यो बिग इभेन्टमा चाहिँ हामीले उहाँहरूलाई साथ दिनको लागि चाहिँ जो जसले कम्पिटिसनमा भाग लिनुहुन्छ उहाँहरूले चाहिँ हामीले एउटा फ्री क्लास पनि गरिरहेछौँ है। जुमले अहिले धेरै नेपाली ब्युटी सेक्टरलाई चाहिँ राम्रो गर्नको लागि चाहिँ पहल गर्दैछौँ, किनकि त्यो पहुँच त हाम्रो भयो नि त होइन।
पहिला पहिला बाहिरको कुनै टिचरसँग ट्रेनिङ लिन पाउँदाखेरि हामी कति एकदम लालायत हुन्थ्यौँ, पाउँदैन थियो। इन्डियासम्म मात्रै जान पाउँदा पनि राम्रो हुन्थ्यो भन्ने सोच्थ्यौँ। अब त इन्टरनेसनली जुनसुकै कन्ट्रीको पनि मास्टरहरू लिएर आउन सक्ने सक्षम भएपछि यो क्षमता चाहिँ हामी किन अरूलाई पनि नदिने भनेर हामी यो इभेन्ट पनि गर्दैछौँ। त्यसको लागि चाहिँ म यहाँ सबैलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि ब्युटी सेक्टरमा केही गर्ने इच्छा छ, जुनुन छ भने चाहिँ आउन सक्नुहुन्छ इभेन्टमा। र ब्युटी सेक्टर कुन लेभलसम्म भइसक्यो र कुन लेभलसम्म गर्न सकिन्छ, ब्युटीको स्कोप के छ थाहा पाउनु छ भने त्यो इभेन्टमा आउनुहोला। र अझै पनि मोर जानकारी चाहनुहुन्छ र कम्पिटिसनमा भाग लिन चाहनुहुन्छ भने पनि आउनुहोला। र इभेन्टमै आउन नसक्नेहरूले चाहिँ अनलाइन कम्पिटिसनमा पनि भाग लिन सकिन्छ। धेरै कुराहरू छ त्यसमा, धेरै अट्र्याक्सनहरू छ, धेरै माइलेजहरू पनि पाउनुहुन्छ आफ्नो करियरको लागि। त्यसको लागि चाहिँ गेट रेडी भन्न चाहन्छु म चाहिँ।
ओके, तपाईँलाई आगामी प्रोग्रामको पनि धेरै धेरै शुभकामना छ।
हजुर, धन्यवाद,
कार्यक्रमको बिचमै हामीलाई समय दिनुभयो, यसको लागि हामी आभारी छौँ। धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँहरूको टिमलाई पनि नमस्कार।
धन्यवाद।